अलिकति ट्रेन चाहिँ अलिकति भिरालो थियो यो होइन, त्यो कारणले गर्दाखेरि लेभल गर्दाखेरि चाहिँ हामीले धेरै कटिङ गरेनौँ, भित्ता चाहिँ कटिङ गरेका थियौँ। अनि त अझै डाउन थियो क्या, त्यही भएर हामीले तलबाट उठाउँदाखेरि लगभग लगभग एक तला चाहिँ जमिन मुनि नै गयो कि।
त्यो उठाइएको छ है, त्यो उठाउन नै कति समय लाग्ने भयो नि होइन।
हजुर। हजुर।
मेन कुरा चाहिँ यो घरको कलरिङ भित्रदेखि बाहिर सबै मिलेको जस्तो लाग्छ है सर, किन आरपी कलरको प्यानल प्रयोग गरेको छ, कति एमएमको प्रयोग गरेको छ सर यसमा?
हजुर। हजुर। यसमा चाहिँ 75 एमएमको प्यानल प्रयोग गरेको छ हामीले।
75 एमएम है। माथि रुफिङमा के छ हाम्रो?
यसमा पफ प्यानल 50 एमएमको प्रयोग गरेको छ हामीले।
ए ओके, पफ प्यानल प्रयोग गरेको छ। हेर्नुहोस् है, चट्ट जस्तो मजाको।
हजुर।
बाहिर चाहिँ तपाईँको आरपी कलरको प्यानल प्रयोग गर्दै गर्दाखेरि यो 75 एमएमको प्रयोग गरेको, अनि भित्र पनि झन्झनै कलर चाहिँ मिल्न गएको कि है, त्यसरी बनाइएको छ होइन के कसो?
हजुर। हजुर। यसको स्ट्रक्चर चाहिँ हजुरको हामीले 3 तलाको, खासमा 3 तलाको बनाएको हो।
हजुर।
उहाँहरूले अहिले 2 तलाको मात्र बनाउने भन्नुभयो, त्यही भएर 2 तला बनाएको छौँ।
ए हजुर,
पछि एक तला थप्न मिल्ने तरिकाले बनाएको हो यो चाहिँ।
है।
हजुर।
बाहिर जाउँ न, एक्चुली स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि हामी बाहिर पनि कुरा गरौँ। भयो हुनुभयो।
उहाँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यसमा चाहिँ होइन। उहाँहरू आफै आएर अफिसमा आएर फोन गर्नुभएको थियो उहाँले।
हजुर।
त्यसपछि हामी आएर साइड हेरेर अनि अफिसमै बसेर डिस्कसन गरेको हामीले।
ए अँ है।
अब हामीले चाहिँ हाम्रो काम गर्दाखेरि लगभग लगभग 85-86 लाख जति भयो होला होइन हाम्रो काममा चाहिँ।
हजुर हजुर।
अब उहाँहरूको सबै फिनिसिङ गर्ने हो भने त 1 करोडभन्दा माथि नै कट्या होला। मेरो नम्बर टिप्नु होला, बिस्तारै भन्छु आज चाहिँ म। 9851350895, 9840581691, भाइबर, वाट्सएप र इमोमा सम्पर्क गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.